सम्पूर्णमा नमस्कार, म रिता गौतम। आज मलाई अलिकति फरक विषयमा केही बोल्न मन लाग्यो, मलाई चित्त नबुझेको कुरा। हिजोआज बालेनको एउटा अस्ति आएको स्ट्याटसको बारेमा चाहिँ धेरैजनाले चाहिँ त्यो स्ट्याटसलाई लिएर चाहिँ सोसल मिडियामा अलिकति के भनौँ त्यसलाई, अब अलिक तातिएको जस्तो देखिरहेको छु। मलाई के लाग्छ भने बालेनले गलत गरेको हो हैन, त्यसलाई मान्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ है। यसो भनिरहँदा म बालेनको विपक्ष विरोधी पनि होइन, म एकदमै उसको फ्यान पनि होइन है। अब मैले यहाँ भनिरहँदाखेरि बालेनलाई राम्रो सोच्नेहरूले पनि मलाई हेरिरहनु भएको होला, नराम्रो सोच्नेहरूले पनि मलाई हेरिरहनु भएको होला। मैले मात्र भन्न खोजेको के हो भने बालेनले गलत गर्यो, कुनै नसाको तालमा गरे पनि हैन, भावनामा बगेर गरे पनि है, उसले गर्नुहुन्न थियो। ऊ जुन पोजिसनमा बसेको छ उसले त्यो गर्न नहुने काम गरेको हो। तर गर्न नहुने काम गरेको हो भन्ने सबैलाई थाहा छ, गर्न नहुने कामलाई मात्रै होइन भन न, हैन, गलत गरेको कुरालाई मात्रै गलत भन न, हैन। किन सोसल मिडियामा आएर एकदम ठुलो अपराध गरे जस्तो? के त्योभन्दा ठुलो अपराध गर्ने यो देशमा छैनन् हैन? घुसिया छन् होला, लुटा छन् होला, हैन, ज्यानमारा छन् होला, बलात्कारी छन् होला, छन् नि त, कति छैनन् र? उनीहरू चाहिँ खुलेआम हिँडिरहेका छन्। बालेनले एउटा स्ट्याटस लेखेको भरमा, लेख्न नहुने गलत हो, लेखेको भरमा उसलाई चाहिँ एकदमै ठुलो अपराध, त्यो अरू घुसिया, बलात्कारी, लुटा, ज्यानमारा भन्दा पनि ठुलो अपराध गरे जसरी सोसल मिडियामा हरेक जसले पनि विरोध गर्नुभएको छ, उहाँहरूको लागि मैले यो भन्न खोजेको है। के बालेनले नराम्रो मात्रै गरेको छ त? उसले राम्रो गरेका कुराहरू छैनन् र? तपाईँहरू नै होइन राम्रो गर्दाखेरि हो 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 हाम्रो भगवान भन्दा नि माथि, देउता भन्दा नि माथि, कहाँ हो कहाँ बालेन भन्ने, अनि फेरि एउटा मिस्टेक त्यो देख्ने बित्तिकै ओहो खत्तम, त्यो काम नलाग्ने, यस्तो उस्तो त्यस्तो, देश बेच्छ, यो बेच्छ, ऊ गर्छ, यसलाई अनफलो गर, त्यो भन्न मिल्छ? ऊ भावनामा बग्यो, उसले नसाको सुरमा लेख्यो, के के गर्यो, त्यो गर्न हुन्थेन हैन। तपाईँ हामी त नसामा छैनौँ होला नि, हामीले त बुद्धिले काम गर्न सक्छौँ होला नि हैन। हामीसँग उसँग पनि बुद्धि छैन भन्न खोजेको होइन, कुनै समय उसलाई त्यो फ्रस्ट्रेसन भएर लेख्यो होला। तर बालेन तिमीले पनि हरेक टाइम पटक पटक दुई पटक जस्तो चाहिँ मैले आफैले याद गरेको कुरा, अरू त मलाई धेरै म राजनीति पनि थाहा छैन, म कसैको फ्यान पनि होइन है, म कुनै पक्ष पनि होइन। तिमीले पनि बारम्बार भावनामा आएर, भावनामा बगेर सोसल मिडियामा आएर यस्ता गतिविधिहरू देखाउन मिल्दैन है। तिमी भनेको त्यस्तो एउटा स्थानमा छौ, साधारण व्यक्तिले त त्यसरी सोसल मिडियामा आएर आफ्ना व्यक्तिगत कुरा, व्यक्तिगत भावनाहरूलाई त्यसरी चाहिँ छाडा रूपमा प्रस्तुत हुन मिल्दैन। अरे बा तिमीले त कहाँ मिल्छ झन्, मिल्दैन नि। त्यस्ता कुराहरू बोक्ने भनेको आफ्नो घर परिवारभित्र, आफ्नो फ्यामिलीभित्र, फ्यामिलीमा पनि एकदम नजिकका व्यक्तिसँग मात्रै हो है। त्यसैले यस्ता कुराहरू चाहिँ बालेनले पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र सोसल मिडियामा एक अर्का एउटाको कुरा सुनेर अर्को पछि दौडिनेलाई म के भन्छु भने, ए बाबा कागले कान लग्यो भनेर कागको पछि दौडिने कि आफ्नो कान छाम्ने? कान छामेर हेर त, कान त दुइटै छन् यहीँ है, कागले लगेको छैन। त्यसैले आफूले पनि बुद्धि र विवेकले विचार गर्ने गर हरेक व्यक्तिले। त्यसै त्यसै कागले कान लग्यो भनेर कागसँग दौडेर केही फाइदा छैन है। धन्यवाद।